एउटा सानो गाउँमा माया र अर्जुन नामका युवा बस्थे। खुसी मन भएकी माया खेतमा काम गर्दा पनि गीत गाउँथिन्। बुबाको सानो पसल चलाउने एक साधारण युवक अर्जुन मायाको गीत सुनेर प्रेममा परे। एक दिन गाउँमा मेला लाग्यो। माया र अर्जुन दुवै मेलामा गए। मायाले एउटा सुन्दर चुरा देखिन् र किन्ने इच्छा व्यक्त गरिन्। अर्जुनले यो देखेर गुपचुप रूपमा त्यो चुरा किने। माया चुरो किन्न आउँदा पसलेले त्यो चुरो कसैले किनेको बताए। माया दुखी भइन्, तर जब उनले अर्जुनलाई त्यो चुरा उपहार दिएको देखे, उनको खुसीको सीमा रहेन। त्यस दिनदेखि अर्जुन र मायाबीच अथाह मित्रता सुरु भयो। गाउँको सुन्दर बगैँचामा उनीहरू प्राय भेट्थे। एक दिन उनीहरू बगैँचामा थिए, अचानक एउटा ठूलो कुकुर मायातिर दौडेर आयो। माया डरले चिच्याए, तर अर्जुनले साहस देखाएर कुकुरलाई शान्त गराए। मायाले अर्जुनको साहसको प्रशंसा गर्दै उनलाई अँगालो हालिन्। बिस्तारै उनीहरूको मित्रता प्रेममा परिणत भयो। तर जीवनमा यस्तो हुन्छ, उनीहरूको प्रेमको बाटोमा बाधाहरू थिए। मायाका बुवाले धनी जमिनदारको छोरोसँग बिहे तय गरे। माया र अर्जुन दुवैको मन दुख्यो। एक रात मायाले अर्जुनलाई भेट्ने निर्णय गर्छिन्। उनी गुपचुप घर छोडेर अर्जुनलाई भेट्न गइन्। तिनीहरूले एक अर्कालाई आफ्नो हृदय स्वीकार गरे र तिनीहरू आफ्नो प्रेमको लागि लड्ने निर्णय गरे। भोलिपल्ट मायाले आफ्नो बुबासँग कुरा गर्छिन् र अर्जुनको बारेमा बताउँछिन्। उनले बुबालाई सम्झाए कि प्रेम कुनै धन वा गरिबीबाट हुँदैन, हृदयबाट हुन्छ। उनका बुबाले उनको कुरा सुनेर अन्तत राजी भए। माया र अर्जुनको विवाह निकै धुमधामका साथ सम्पन्न भयो। तिनीहरूको कथाले गाउँलेहरूलाई सिकायो कि साँचो प्रेम सधैँ जित्छ, चाहे जस्तो सुकै बाधाहरू आए पनि। यस कथाको नैतिकता यो हो कि प्रेम, साहस र सत्यको अगाडि कुनै पनि बाधा सानो हुन्छ। माया र अर्जुनको कथाले गाउँलेहरूलाई हाँसो र खुसीले भरिएको जीवन जिउनको लागि प्रेम र समझदारी आवश्यक हुन्छ भनेर पनि सिकायो।